गाइस एन्ड नमस्ते सबैलाई, म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको प्यारो भाइ जीवन सुब्बा युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई यो एउटा नयाँ भ्लग अनि नयाँ रमाइलो जङ्गल घुम्ने भ्लगलाई चाहिँ लिएर आएको छु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
खोजिन्छ। यो युट्युब च्यानललाई सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूको सम्पूर्ण फेसबुक पेज हुँदै चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि मलाई माया मिल्नेछ। यहाँ चाहिँ अब हाम्रो गाउँ बिर्तामोड नगरपालिका 7 अवस्थित चाहिँ घर रहेको छ मेरो। त्यो आज चाहिँ हामी खोलामा च्याउ खोज्ने कार्यक्रम रहेको थियो। हाम्रो साथमा हुनुहुन्छ सामुल राई हुनुहुन्छ, सम्धि अथवा म चाहिँ सम्धि भन्छु, त्यसरी रितेश मगर भाइ हुनुहुन्छ। एकदमै राम्रो प्यारो भाइहरू हुनुहुन्छ, प्यारो सम्धि हुनुहुन्छ। उहाँको साथमा चाहिँ हामी च्याउ खोज्ने जाँदैछौँ। सबैले मन पराइदिनु हुनेछ। हाम्रो यो च्याउ खोज्ने भ्लग रहेको छ, सायदै नयाँ हुनसक्छ यो नेपालको कन्टेन्टमा चाहिँ होइन, तर पनि कस्तो हुन्छ भनेर हामीले चाहिँ एक्सपेरिमेन्टको लागि चाहिँ यो भ्लगलाई लिएर आएका छौँ। कतिको माया दिनुहुनेछ, कतिको सपोर्ट दिनुहुनेछ भन्ने ठुलो आश राखेका छौँ। So let's go. म चाहिँ अब खोला तरेर जान्छु, त्यसपछि हामी डाँडामा भेट्छौँ। डाँडामा पनि केही देखाउँछु तपाईँहरूलाई, केही भन्छु म, अनि त्यसपछि हामी जङ्गल छिर्नेछौँ। अगाडि हामीले खोलामा पनि देखिसकेको छौँ। अब हामी चाहिँ यहाँदेखि सट्टै यो बाटो हुँदै यस्तो छिरेर चाहिँ माथिदेखि सट्टै यस्तो घुमेर उहाँदेखि निस्किनेछौँ होइन। देख्न सक्नुहुन्छ यहाँनिर यो खेल मैदानको अवस्थाको बारेमा पनि म अन्तिममा आएर भन्नेछु तपाईँहरूलाई, यो कस्तो अवस्था छ, किन आवश्यक छ र यो क्षेत्रको सम्पूर्ण पदाधिकारीहरूले चाहिँ किन हेर्नुपर्नेछ यो क्षेत्रलाई भन्ने कुराहरूलाई पनि ल्याउनेछु। हामी भित्र जान्छौँ, भित्र गएपछि हामी भेट्छौँ। भित्र च्याउ खोज्दै गर्दाखेरि हामी तपाईँहरूलाई देखाउँछौँ। So like the video. आज चाहिँ हामी जाँदैछौँ यहाँनिर च्याउ खोज्दैछौँ हामी एकदमै मजाले। यहाँ देख्न सक्नुहुन्छ मैले अर्को एउटा च्याउ भेटाइसकेको छु। This type of च्याउ होइन यहाँ छ। अनि यसको चाहिँ लाइट भर्जन यहाँ छ। यहाँनिर अब कमिला पनि रहेछ होइन, हान्न सक्छ आयो त्यस्तो हुन्छ होइन। सो च्याउ खोज्दैछौँ हामी, एकदमै इन्जोय भइरहेको छ। हेरिदिनु होला। यहाँनिर कान्छी च्याउ छ, यहाँ कान्छी च्याउ, यसलाई चाहिँ कान्छी च्याउ भन्छ होइन। गुवा नहाने खाँदाखेरि एकदम मजाले चाहिँ तपाईँको चाहिँ यो च्याउको नाम चाहिँ होइन सल्लेरी च्याउ भन्छ। यसले चाहिँ सो पर्सनल चाहिँ यो युथहरूको लागि चाहिँ एकदम काम दिने खालको च्याउ हो। हामी खोज्दैछौँ एकदम मजाले। कस्तो हुँदैछ त भन्दाखेरि एकदमै रमाइलो भइरहेछ। जङ्गलको बिचमा एकदम गर्मी गर्मी भइरहेछ। यहाँ अर्को च्याउ आइसकेको छ, पर हाम्रो सम्झीले फ्याँकिसक्नु भएको छ। यो पनि नर्मल च्याउ हो। यहाँ चाहिँ टक्क यसलाई चाहिँ तेलमा हालेर टक्क उमालेर सट्ट पारेर लाम लाम हान्दाखेरि भात तिन थाल जान्छ। म चाहिँ हेर्नु त्यो यसरी कोट्याउनुपर्छ होइन, यस्तो सानो खालको हुन्छ। टक्क यो चाहिँ स्लात स्लात जान्छ क्या भातसँग हान्दा होइन, हो कि होइन सम्झी? त्यसरी जाने। हामी जाँदैछौँ, यहाँ खोज्दैछौँ कस्तो हुन्छ चाहिँ त्यो भन्दै हुनुहुन्छ। मोस्ट अफ the भ्युवर्सहरूले चाहिँ मलाई च्याउको भ्लग बनाउनु, च्याउको भ्लग बनाउनु भन्दै हुनुहुन्छ। सो आज चाहिँ मैले च्याउको भ्लग लिएर आएको छु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
इन्जोय गरिदिनु होला सबैले, लाइक एन्ड सेयर गरिदिनु होला। अनि त्यस्तै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानलमा। माया देखाउनुहोस्, गिभ सपोर्ट। अनि तपाईँहरूको यो ठुलो मायाको आश छ, तपाईँहरूले केही गरिदिनुहुन्छ भन्ने होइन। यहाँनिर तपाईँहरूलाई चाहिँ अब यस्तो जङ्गलमा चाहिँ how to survive होइन, अब मसरुमहरू अनेक अनेक किसिमको हुनसक्छ, धेरै खालको हुन्छ मसरुमहरू होइन। त्यो कुन कुन च्याउ चाहिँ खानुहुन्छ, कुन कुन च्याउ चाहिँ हेल्थको लागि चाहिँ नराम्रो हुन्छ भन्ने कुरा साथी सम्झे यहाँ देखाउँदैछु हामी। यो चाहिँ यहाँ हेर्नुहोस्, यो खालको च्याउ होइन। धेरै मान्छेहरू झुक्किन्छ, खाने च्याउ भन्छ, तर नो, It's not, यो खाने च्याउ होइन।
यो झन् बबाल छ।
यहाँनिर यस्तो गन्धबाटै थाहा पाइन्छ खाने च्याउ होइन भनेर। त्यस्तै यहाँ अर्को च्याउ पनि छ, हाम्रो भाइले यहाँ टक्क दिनुको लागि ल्याउनु भएको छ। यो च्याउ चाहिँ एकदम झुकेर पनि कहिले नखानु होला, because it's not a food for health होइन। अनि यहाँनिर टक्कै यस्तो खालको च्याउ पनि पाइन्छ। यो चाहिँ सल्ले चाहिँ बच्चाबाट यहाँनिर टक्क छाता जस्तो निस्किन्छ होइन। हामी चाहिँ सानो सानोमा छाता भन्थ्यौँ। यसरी टक्क कोट्याउँदाखेरि चाहिँ यहाँ पछि चाहिँ यसरी छाता जस्तो उम्रेर आउँछ। ए त्यस्तै छ, चलिरहेछ। यहाँ पनि छ भन्ने यहाँ सूचना प्राप्त हुँदैछ। यहाँ अर्को च्याउ पनि छ। यहाँ यो चाहिँ खानु मिल्ने खालको च्याउ हो। हामी चाहिँ टिप्छौँ, टक्क टिपेर हाल्छौँ।
यहाँ
यहाँ अर्को पनि छ भन्ने यहाँ सूचना भइसक्यो। यहाँ छ, यो देख्नुहोस् कसरी लुकेर बसेको हुन्छ यार, इनिमीले हान्छ जस्तो गरेर लुकेर बसेको हुन्छ एकदम। यहाँ पनि छ, यहाँ देखाउनु होला भाइ। यसरी यहाँ सानो खालको हुन्छ। यो खालको चाहिँ यो यसको चाहिँ छोराछोरीहरू हो। ठुलो हुन्छ, सट्ट खानु पनि दामी हुन्छ। निकै रमाइलो। हामी अरू अरू च्याउ पनि देखाउँदैछौँ। यहाँ कहाँ छ? मैले पनि देखिनँ यहाँ। यहाँ पनि छ। यो चाहिँ अब सल्ले च्याउ, त्यो अघि मैले देखाएको थिएँ र चिप्लो खालको हो, त्यस्तै खालको च्याउ हो। यहाँ कोही मरेकोहरू च्याउहरू पनि छ यहाँ। आमा च्याउ त के भन्नुहुन्छ, यहाँ कुहिएको छ, यहाँ देखाउनु होला, यहाँ छ। यसरी पत्ता पल्टाउँदाखेरि सट सट देखिन्छ होइन। कुहिएको छ। यहाँ हेर्नु, यहाँ एकदम राम्रो छ। यहाँ कस्तो लुकेर बसिरहेको छ हेर्नु त च्याउ, आम्मा है कस्तो लुकेर बसेको। यस्तै छ, के गर्नु। यहाँ पनि छ, उता पनि छ। यहाँ म टिप्नै भएको छैन यार भ्लगले गर्दा यार। यो सबै कुहिएको च्याउहरू। यहाँ पनि खानु मिल्ने च्याउ छ। यसको टक्क हामी यसरी यस्तो केलाउँछ, यस्तो केलाउँछ, सट्टै हाल्छ खुसी हो, सट्टै हाल्छ खुसी हो है। जान्छ हामी अगाडि बढ्नु। क्यामेराम्यान भाइलाई अगाडि बढाउनु सम्झिला पनि देखाउनु होला हाम्रो ह्यान्डसम सम्झी। यहाँ पनि छ, यहाँ पनि, यहाँ फेरि पनि यहाँ च्याउ भेटाइसकेको छौँ हामीले, देख्न सक्नुहुन्छ। यो च्याउ यहाँ पनि छ, देखिरहेको छ। निकै नै राम्रो मिठो हुन्छ यो च्याउ चाहिँ। नै छ, हामीले यहाँ भेला पारिसकेको छ च्याउ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि छ टक्क है।
तपाईँको लागि।
च्याउ मुला त है झापा आउनुहोस्, झापामा आउनुहोस्। यहाँ हेर्नु, यसरी लुकेको हुन्छ क्या च्याउहरू पत्ता मुनि नि, यसरी केलाएर बनाउँछ। यहाँनिर यस्तो हुन्छ, यो चाहिँ मिठो हुन्छ किनकि यो कुहिएकोहरू हुन्छ नि त। लाइक गरिदिनु होला है। यहाँ हेर्नु जाली, माकुराको जाली आँखा। फाइनली कमिलाले पनि टोकिसकेको छ। यहाँ हेर्नु,
क्या बात है सर, क्या बात है सर।
यहाँ पनि छ च्याउ। च्याउ च्याउलाई त के भन्नु र, झापा आउनु नि तपाईँहरू त तरकारी कुरा। यहाँ हेर्नु, यहाँ हेर्नु झन्, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। यहाँ च्याउ देख्दै हुनुहुन्छ टक्क दामी खालको च्याउ। कहिले पनि नखानु होला झुकेर पनि हो। यस्तो खालको च्याउ चाहिँ। यहाँ हेर्नु नि, च्याउै मुला त के भन्नुहुन्छ हौ, च्याउै मुला त के भन्नुहुन्छ। आमामामामा रिग्रेट हुँदै होला नि अहिले त, रिग्रेट हुँदै होला नि। आमा तेरो दाइ च्याउ भेटाउँदैन भनेर घरमा बसिरहेको होला, तेरो दाइले भेटाइसक्यो।
धमिराको घर यसरी बक्सिङले हान्नु, यसरी बक्सिङले हान्नु धमिरा। यो चाहिँ अब टक्क यहाँ धमिरा देख्न सक्नुहुन्छ, धमिराको
पापी सम्झी हुँदैन रहेछ हौ, लास्टै पापी हौ ह्याप्पी सम्झी चाहिँ। धमिराको घरै भत्काएर मान्छेको घर पनि फर्काइन्छ बेला।
त्यस्तो छ होइन। पानी फ्याँकेर च्याउ खोजेर आइसक्यो फाइनली। हाम्रो 10-15 मिनटको सायद खोजाइ थियो होला भित्र जङ्गलमा होइन। अहिले चाहिँ टक्क खोज्यो, एक भारी भइगयो। यतिले भनौँ 6-7 जनाको परिवार चाहिँ मजाले पुग्छ एक छाकको लागि। भोलिको लागि भोलि आउँछौँ हामी होइन। दैनिक रूपमा यसरी नै चलिरहेको छ, किनकि अहिले च्याउको सिजन हो नि त। सो जेठ असार च्याउको सिजन, इनफ च्याउले नै मान्छेहरूको दैनिकी चल्ने गर्छ यहाँ। दैनिकी भन्दा नि अब खाना पारिवारिक रूपमा चाहिँ होइन, खाजा भातहरूको लागि चाहिँ च्याउले नै हामी यहाँ पर जान्छौँ। डाँडामा पनि केही क्लिप्सहरू लिन्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ झापाको एकदमै न्यु स्टार क्लबको चाहिँ खेल मैदान यस्तो छ होइन। अब अझै पनि व्यवस्थित हुन सकिरहेको छैन। यहाँनिर चाहिँ अब तार जालीहरू चाहिँ देख्न सक्नुहुन्छ, यहाँ देखाउनु भाइ। तार जालीहरू चाहिँ यो अनियन्त्रित रूपमा चाहिँ अब यस्तो यो बिगार्ने कामहरू, अब हात्ती पनि आउँछ होइन, तर पनि हात्तीले गर्दा पनि कति नष्ट गरिदिन्छ, कति चाहिँ अब बिगारिदिन्छ यस्तो। तर पनि अब यहाँको युवा जोसहरू एकदमै राम्रो देख्न सक्छौँ। हामी चाहिँ यहाँ बेलुका 5 बजीदेखि चाहिँ 7 बजेको भित्रमा चाहिँ होइन यहाँनिर खेलाडीहरू आउँछन्, भाइहरू आउँछन्। न्यु स्टार क्लबका जुनियर टिमहरू अथवा सिनियर टिमहरू आउँछन्, खेल्छन् होइन। अब बिस्तारै डेभलप हुँदैछ, विकास हुँदैछ। खेल मैदान अब सुधार्नु पर्ने अझै पनि जरुरी छ होइन। देख्न सक्नुहुन्छ यहाँ पोल छैन, पोललाई चाहिँ अब ल्याउनु पर्ने हुन्छ पोल।
केक नलगाउन।
त्यस्तै अब छिटै नै हामी 2-3 दिनमा फेरि एउटा नयाँ भ्लग लिएर आउनेछौँ। हाम्रो प्यार सम्धीको चाहिँ बर्थडे हुँदैछ, बर्थडेको चाहिँ भ्लग आउँदैछ।
के को
बर्थडेको लागि चाहिँ गिफ्ट उयो केक देखाइदिउँ गाइजहरूलाई।
बर्थडेको गिफ्ट चाहिँ यस्तो केक हुनेछ सम्धीको। सो यहाँ खेल मैदान छ, अब अलिकति सुधार्नुपर्ने अवस्था धेरै नै देख्न सक्छौँ। अहिले चाहिँ यो बिर्तामोड नगरपालिका 7 यो टोलमा चाहिँ वडा अध्यक्षज्यूले केही हेर्नुहुन्छ। यो खेल मैदान अनि खेलकुद क्षेत्रलाई पनि सहयोग गर्नुहुनेछ, विकास गर्नुहुनेछ भन्ने ठुलो यो 7 नम्बर वडावासीको चाहिँ ठुलो ठुलो एउटा अपेक्षा रहेको छ। सो वडा अध्यक्ष अनि होल बिर्तामोड नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ यो विषयलाई चाहिँ राम्रो के भन्छ त त्यसलाई अब मनन गर्नुहुनेछ यो कुरालाई, खेलकुद, स्वास्थ्य अनि शिक्षाको क्षेत्रमा विकास गर्नुहुनेछ। किनकि 2079 सालमा चाहिँ नयाँ युवाहरू पैदा भएको छ। विगतका राजनैतिक दलहरू अहिले अलिक जोस जागर भएको जस्तो देख्न सकिन्छ। केही हुन्छ भन्ने आश लिएका छौँ, देख्न सक्नुहुन्छ। हामी केही फोटोहरू खिच्छौँ, त्यसपछि हामी घर जान्छौँ होइन। अब एक दुई दिन पछाडि फेरि अर्को नयाँ भ्लग देख्न सक्नुहुन्छ। यस्तोमै सब भ्लग अब गाउँले हो होइन, अब यस्तो हाफ प्यान्ट सुरुवालमा क्या चिलमा भने पनि हुनसक्छ। माया गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ, ठुलो आशा छ। फेरि पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म दोहोऱ्याइरहनेछु, तपाईँहरूलाई यो सम्झाइरहनेछु। किन यो केटाले चाहिँ अब लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेको भन्ने गर्छ भन्दाखेरि तपाईँहरूको माया नै सबैभन्दा ठुलो कुरो हो मेरो लागि। एउटा सानो भ्लगर अथवा एउटा सानो भाइको लागि चाहिँ भाइ सम्झेर माया गरिदिनु हुनेछ भन्ने ठुलो आश लिएको छु। फाइनली चाहिँ खोजेर पनि आइसकेको छ। अन्तिममा चाहिँ हामी यहाँ बाछाको खोलामा आउँदै गर्दाखेरि दाइले माछा मार्दै हुनुहुँदो रहेछ। कस्तो छ माछा दाइ, कस्तो माछा परिरहेछ? माछा परेछ।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।